बोल्नुहोस् है।
Tagera Ningwaphumangin sewaro. आज मिति 2077 साल मङ्सिर 18 गतेका दिन महागुरु फाल्गुनन्द लिङ्देनको अवतारको रूपमा परम पूजनीय किराँत धर्मगुरु लिङ्देन आत्मानन्द सेङ, साथमा ममतामयी गुरुआमा साम्बा पवित्राङ्मा लिङ्देनज्यू, यो 67 वर्षको दौरानमा छौँ र 67औँ नोमाङ्गेना सेवाको शुभ अवसरमा हामी यहाँ उपस्थित भइरहेका छौँ र स्वदेश विदेशबाट पाल्नुहुने किराँत धर्मावलम्बी भक्तजनहरूलाई मात्र नभएर विश्व सकल प्राणी जय रक्षा जस्ता यो अहिले विश्वमा सङ्क्रामक कोभिड-19 कोरोना भाइरस जस्ता सङ्क्रामक रोगहरूको अवस्थाबारे पनि धर्मगुरु परम पूजनीय गुरुदेव आत्मानन्द लिङ्देन सेङ र ममतामयी गुरुआमा साम्बा पवित्राङ्मा लिङ्देनज्यूहरूको मुखारविन्दद्वारा भर्खरै यहाँनिर उहाँहरूको जुन सेवा खाउन भएका छ र विश्वमा शान्ति रहोस् भन्ने र देशमा देश परिस्थिति अनुकूल प्रतिकूल यो देशमा शान्ति आओस्, विश्वमा शान्ति आओस् र शान्तिले यो संसारका किराँत धर्मावलम्बी भक्तजनहरू बाँच्न सकोस् भनेर परम पूजनीय किराँत धर्मगुरु देव र गुरुमाताज्यूहरूको सन्देश रहेको छ। पालो भने यहाँनिर 67औँ गुरुदेवको जुन नोमाङ्गेना सेवाको घडीमा आइपुगेका छौँ र यहाँ साङ्दागरुम साबा माङ्से साबाज्यूहरू अत्यन्तै यहाँनिर तयार अवस्थामा हुनुहुन्छ। र म यति भन्दै पुधामलुङ अनलाइन टिभीका सञ्चालक मेरो लेखा प्रमुख श्री ध्रुव फागुज्यू र स्वर मेरो आदरणीय दाई, मेरो माउली अर्थवीर लाउती र मेरो साथमा हुनुहुन्छ र सम्पूर्ण श्रोताहरूमा म नेम्बाङ, मेरो परिचय त हुन त मेरो जन्म यासोक हो। म नाम चाहिँ डिबी नेम्बाङ धनबहादुर सुरित मेरो साहित्य नाम र अहिले म माङ्सेबुङमा छु र पनि फाल्गुनन्द गाउँपालिका र माङ्सेबुङ ओहोरदोहोर गरिरहन्छु र यहाँ फोक्ताङलुङ, माङ्सेबुङ र फाल्गुनन्द यी तिनवटा कुरालाई एपिसोड बनाएर म अगाडि सङ्घर्षमा उत्रिरहेको म जानकारी गराउँदै र पुधामलुङ अनलाइन टिभीका सञ्चालक श्री ध्रुव फागुज्यूलाई, मेरो प्राविधिक साथीलाई म नोगेन म धन्यवाद दिँदै म मेरो भनाइ यहीँ राख्न चाहन्छु। सेवारो।
सेवा, ओत्तागेरा निङवाफुमाङे सेवारो। महेगुम ओङसिमाङ लिङ्देन आत्मानन्द सेङ ओङसिमाङको 67औँ जन्ममा महेगुम ओङसिमाङ साम्बा पवित्राङ्मा लिङ्देन महेगुम ओङसिमाङ नोमाङ्गेना सेवा समारोहमा स्वर सम्राट लाउती पनि यहाँनिर उपस्थित भएको छु। त बोल्न जान्दिनँ। माङको आशीर्वादले यहाँ भक्तजन जति पनि जम्मा यहाँ उपस्थित हुनुभएको भक्तजनहरू माङको आशीर्वाद लागोस्, पुगोस् भन्ने कामना गर्दै सेवारो।
हजुर, हजुर, नमस्ते। ओत्तागेरा निङवाफुमाङे सेवारो। मैगम औंसीमाङ लिङ्देन आत्मानन्द सेङको 67औँ जन्मोत्सव मैगम औंसीमाङ पवित्र हाङमा लिङ्देन नोमाङ्गेना सेवा समारोह 2077 को आज कार्यक्रममा मैगम औंसीमाङ महागुरु फाल्गुनन्द अवतारित गुरु मैगम औंसीमाङ आत्मानन्द सेङ, मैगम औंसीमाङमा पवित्र हाङमा लिङ्देनज्यूहरूको नोमाङ्गेना सेवाको कार्यक्रममा यहाँ म फाल्गुनन्द फाक्तेप, फाल्गुनन्द साबिक फाक्तेप, वार्ड नम्बर 2 बस्ने म कमल नेम्बाङ। आज म यहाँ भइरहेको छु। यस आजको कार्यक्रममा उहाँहरूले नै हामीलाई सबै सारा किराँतीहरूको लागि मङवाहोमा नोमाङ्गेना राम्रो आशीर्वाद वचन दिइसक्नुभएको। कार्यक्रम आज सम्पन्न भइसकेको हुनाले हामी पनि अब यहाँ हाम्रो सुरी र सिम्बोले कान्छा हाम्रो स्वर सम्राटज्यूसँग भेट भएर फोटो खिच्ने सोसर, के अरे, कार्यक्रममा पनि यसरी भेट भएर हामी यहाँ आइरहेछौँ भन्दै हाम्रो ध्रुव फागुजीलाई धन्यवाद दिँदै बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।
आदरणीय दर्शकवृन्दहरू, ओत्तागेरा निङवाभुमाङे सेवारो।
मुहिङ्गुम अङसिमाङ लिङदेन आत्मानन्द सेइङ 67औँ जन्मोत्सव मुहिङ्गुम अङसिमाङ साबा पवित्र हाङमा लिङदेन नुमाङ्गेना सेवाको अवसरमा आयोजित यो बृहत् सांस्कृतिक कार्यक्रमको यो अगाडि छौँ हामी। आज 2077 साल मङ्सिर 17, 18 र 19 गते माङ्सीपुङ 5 इलाममा। यति बेला भने स्वर सम्राट अर्थवीर लौतीको आवाज पनि यहाँ हामीले रेकर्ड गरेका छौँ। किराँत युमा तिगेन जुङ्ना नामसामी केसामी हाङसाम माङ, साथै 16औँ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द सालिक, फाल्गुनन्द 5 सरी, फाल्गुनन्द 4 पुधामलुङ पाँचथरको अध्यक्ष धनबहादुर नेम्बाङ सुरितको पनि आवाज रेकर्ड गरेका छौँ। यसरी नै व्यावसायिक धार्मिक व्यक्तित्व कमल नेम्बाङको पनि आवाज हामीले रेकर्ड गर्न पायौँ। आज एकदमै महत्त्वपूर्ण समयमा हामीले आज यो अनलाइन टिभी मार्फत नुमाङ्गेना सेवा मुहिङ्गुम अङसिमाङ लिङदेन आत्मानन्द सेइङको 67औँ जन्मोत्सव मुहिङ्गुम अङसिमाङ साबा पवित्र हाङमा लिङदेन नुमाङ्गेना सेवाको अवसरमा यो आवाज हामीले रेकर्ड गऱ्यौँ। दर्शकवृन्दहरू, यो आवाज सुनिसकेपछि कमेन्ट गर्नुहोला। एकदमै महत्त्वपूर्ण व्यक्तिहरूको यो आवाज रेकर्ड गरेका छौँ। बाँकी दिनहरूमा उहाँहरूको कला र उहाँहरूले गाउनुभएको माङ्सेवा खाउन र उहाँहरू कुन क्षेत्रमा एक्सपर्ट हुनुहुन्छ त्यो विषयवस्तुबारे हामी जानकारी गर्ने नै छौँ। आजको लागि भने यति भन्दै म ध्रुव एम फागु पनि बिदा हुन्छु। हवस् त, नमस्ते, सेवारो।